भगवत सत्संग।
छ। माता पिताको आज्ञा पालन गर्नुपर्दछ इत्यादि दुष्टको विनाश, रावणको उद्धार जस्ता कार्यहरू गरेर माता पिताको आज्ञा पालन गरेर भगवान श्री रामचन्द्रले सामान्य धर्मको निर्वाह गर्नुभएको छ भने लक्ष्मणजीले विशेष धर्मको पालन गर्नुभएको छ। भगवत शेषत्व, भगवानको शेष भएर रहनु नै यो जीवको स्वरूप हो। शेषत्वे सति ज्ञातृत्वं जीवात्मनो लक्षणम भनेर पिल्लै लोकाचार्य स्वामीजीले तत्त्वत्रयमा वर्णन गर्नुभएको छ। उहाँ त साक्षात शेषावतार नै हुनुहुन्छ। प्रथमोऽनन्तरूपश्च द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामश्च कलौ रामानुजो मुनिः। शेषको रूपमा वैकुण्ठमा हुनुहुन्थ्यो, रामावतारमा लक्ष्मण भएर आउनुभयो, कृष्णावतारमा बलराम भएर आउनुभयो, उहाँ नै कलियुगमा रामानुजाचार्य भएर आउनुभयो र भगवानको शेष भएर भगवानको सेवा कैङ्कर्य गर्नुभयो। जङ्गल जाँदा पनि सँगै जाने, जङ्गलबाट भ्यागुर गिट्ठाहरू लिएर आउने, कन्दमूल फल लिएर आउने, यस्तो गर्नुहुन्थ्यो। हरेक अवस्थामा भगवान रामचन्द्रको सेवा गर्नुभएको थियो। यसरी भगवत शेषत्व रूपी विशेष धर्मको पालन गर्नुभयो, मेघनाद आदिको उद्धार गर्नुभयो भने भरतजीले चाहिँ विशेषतर धर्मको पालन गर्नुभएको छ। भगवत पारतन्त्र्य, भगवानको परतन्त्र भएर भगवानको सेवा कैङ्कर्य गर्ने यस्तो कार्य श्री भरतजीले गर्नुभएको छ। गन्धर्वहरूलाई मारेर दुष्टहरूको विनाश गर्ने यस्ता कार्य गर्नुभयो भने शत्रुघ्नजीले विशेषतम धर्मको पालन गर्नुभयो। भागवत शेषत्व, शत्रुघ्नजी भरतजीको साथमै रहनुहुन्थ्यो। भरतजी जता जानुहुन्थ्यो उहाँ पनि उतै जानुहुन्थ्यो, उहाँको साथ छोड्नु भएन। लक्ष्मणजीले भगवान रामचन्द्रको साथ छोड्नु भएन भने शत्रुघ्नजीले भरतजीको साथ छोड्नु भएन। भगवानका परम भक्तलाई भागवत भनिन्छ। भागवतको पनि शेष भएर रहनु पर्दछ, भगवानको मात्र शेष भएर होइन, भागवतको शेष भएर भागवतहरूको पनि सेवा कैङ्कर्य गर्नुपर्छ भनेर भागवत शेषत्व रूपी विशेषतम धर्मको पालन गर्नुभयो, लवणासुरको उद्धार आदि गर्नुभयो। यो श्रीमद् वाल्मीकि रामायणमा सारा अर्थ पञ्चक पनि रहेको छ। भगवान रामको चरित्रबाट परस्वरूपको यहाँ वर्णन गरिएको छ भने लक्ष्मणजीको चरित्रबाट यो जीवको स्वरूपको यहाँ चर्चा गरिएको छ, आत्माको स्वरूपको पनि चर्चा गरिएको छ। विभीषणको चरित्रबाट पुरुषार्थलाई बताइएको छ। त्यसै गरी शरणागति, विभीषणजीले गरेको शरणागतिको प्रसङ्गबाट भगवत प्राप्तिको उपायको पनि यहाँ वर्णन गरिएको छ। विरोधीको त भन्दा रावण जस्ता विरोधीहरूको पनि स्वरूपको यहाँ चर्चा गरिएको छ। यसरी सारा अर्थपञ्चकको ज्ञान यस रामायणमा रहेको छ। यो द्वयमन्त्रको व्याख्या हो। द्वयमन्त्रका पद पदहरूबाट एक एक काण्डहरू निस्किएका छन् भने गायत्री मन्त्रको अर्थ पनि निस्कन्छ। गायत्री मन्त्रमा 24 अक्षर हुन्छन् भने एक एक अक्षरबाट हजार हजार श्लोकहरू निस्किएका छन्। यो 24,000 श्लोकले युक्त भएको यो ग्रन्थ हो। यो वाल्मीकि रामायण आदि काव्य हो, महाकाव्य हो। यसमा 9वटै प्रकारका रसहरू रहेका छन्। विद्वानहरूले व्याख्या गर्नुभएको छ। शृङ्गारं क्षितिनन्दिनी विहरणे वीरं धनुर्भञ्जने कारुण्यं बलिभोजनेऽद्भुतरसं सिन्धौ नगस्थापने हास्यं शूर्पणखा मुखे भयमघे बीभत्समायोधने रौद्रं रावणमर्दने मुनिगणे शान्तं वपुः पातु नः। भगवान रामचन्द्रले जब जानकीजीको साथमा विहार गर्नुहुन्छ त्यो प्रसङ्गमा हेर्ने हो भने श्रृङ्गार रस देखिन्छ। त्यसै गरी भगवानले धनुर्भङ्ग गर्नुभयो। जनकपुरमा गएर जनक राजाद्वारा राखिएको त्यो शिवधनुषलाई तोड्नुभयो। त्यतिखेर भगवानको वीरता झल्किएको छ, त्यहाँ वीर रस रहेको छ। त्यसै गरी जयन्त कागलाई भगवानले कुशको त्यान्द्रोले प्रहार गर्नुभयो, त्यो बाण भयो, भाग्दै भाग्दै गएर अन्तमा भगवानकै शरणमा आइपुग्यो। भगवानले दया देखाउनु भयो, मार्नु भएन, रक्षा गर्नुभयो, त्यहाँ कारुण्य देखिएको छ। त्यसै गरी समुद्रमा ढुङ्गाहरू राखेर पुल बाँधिएको थियो, त्यहाँ अद्भुत रस रहेको छ। अचम्मको कुरो त्यहाँ देखा पर्दछ। त्यसै गरी शूर्पणखाको मुखमा हेर्ने हो भने हास्य रस रहेको छ। भयम अघि पाप कर्ममा भगवान डराउनुहुन्छ, पाप कर्म गर्नमा प्रवृत्त हुनुहुन्न, पापमा चाहिँ भय रहेको छ, अर्थात् पापबाट डराउनुहुन्छ। त्यस प्रसङ्गमा भयानक रस रहेको छ। युद्धको बेलामा बडा विभत्स दृश्य देखिएको छ। रावण, कुम्भकर्ण आदि गरिएका अनेकौं राक्षसहरूलाई मार्दाखेरि उनीहरूको शरीर लडिरहेको छ, रगतका धाराहरू बगिरहेका छन्, बडा घिनलाग्दो दृश्य देखिएको छ। त्यहाँ विभत्स नाम गरिएको रस रहेको छ युद्धको बेलामा। रौद्रम रावण मर्दने, रावणलाई मार्ने बेलामा त्यहाँ बडा रौद्र, एकदम भयानक रुद्र यस्तो कठोर स्वरूपको यहाँ वर्णन गर्नुहुन्छ। तर मुनिहरूप्रति भगवान शान्त रूपमा रहनु भएको छ। मुनिहरू कहाँ जाँदाखेरि शान्त स्वभावले रहेर प्रणाम गर्नुहुन्छ, आदर गर्नुहुन्छ। भगवान शान्त स्वरूपका देखिनु भएको छ। यस्ता शान्त स्वरूपका जो भगवान हुनुहुन्छ, भगवानको जुन दिव्य मङ्गल विग्रह रहेको छ त्यसले हामीहरूलाई रक्षा गरोस् भनेर प्रार्थना गरिएको छ। यस प्रकार रामायणमा 9वटै रसहरू रहेका छन्। त्यसै गरी नवधा भक्तिका उदाहरणहरू पनि पाइन्छन्। श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। यी 9 प्रकारका भक्तिहरू छन्। अब कुन कुन भक्तिका उदाहरण के के हुन् त भन्दा हाम्रा आचार्यहरूले वर्णन गर्नुभयो। धन्यो राम कथा श्रुतौ तु हनुमान वाल्मीकि भूः कीर्तने सीता संस्मरणे तथैव भरतः श्रीपादुका सेवने पूजायां सबरी प्रणाम करणे लंकाधिपो लक्ष्मणः दास्ये सख्यकृते दिवाकरसुतः आत्मार्पणे पक्षिराट। नवधा भक्तिका सबै उदाहरणहरू श्रीमद् वाल्मीकि रामायणमा विद्यमान रहेका छन्। राम भगवानको कथा श्रवण कसले गर्यो त भन्दा हनुमानजी महाराजले। हनुमानजी महाराज रामायणको कथा सुन्नमा तत्पर भएर रहनुहुन्छ। जहाँ जहाँ रामको कथा हुन्छ त्यहाँ हनुमानजी आउनुहुन्छ। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्।
नमत राक्षसान्तकम्।
जहाँ जहाँ रामको कथा हुन्छ त्यहाँ त्यहाँ हनुमानजी कथा श्रवण गर्नको लागि आउनुहुन्छ। वैकुण्ठ जान पनि चाहनु भएन हनुमानजी, राम भगवानको कथा सुन्नको लागि यही संसारमा रहन्छु भनेर भन्नुभयो। अहिले पनि हनुमानजी हुनुहुन्छ। अष्टचिरञ्जीवीमा हामी हनुमानको पनि पूजा गर्दछौँ। वाल्मीकि महर्षिले कीर्तन गर्नुभयो, वर्णन गर्नुभयो, भगवानको कथा वर्णन गर्नुभयो। सीताजीले भगवानको निरन्तर स्मरण गर्नुभयो। लङ्कामा रहँदा पनि हरेक अवस्थामा भगवान श्री रामचन्द्रको स्मरण गर्नुभयो। भरतजीले के गर्नुभयो? भगवानको पाद सेवन गर्नुभयो, भगवानको चरण पादुकाको सेवा गर्नुभयो। तथैव भरतः श्री पादुका सेवने, भगवानको चरण पादुकाको सेवा गर्ने सबभन्दा पहिलो भक्त को त भन्दा भरतजी महाराज हुनुहुन्छ। श्री भरतजी महाराजको भरताय परम नमोस्तु तस्मै प्रथमोदाहरणाय भक्ति भाजां यदुभग्यमशेषतः पृथिव्यां प्रथितो राघव पादुका प्रभावः। भरतजी पहिलो भक्त हुनुहुन्छ। भगवान रामचन्द्रको खराउ चरण पादुका ल्याएर उच्च आसनमा राखेर अभिषेक गरेर अनि आफू प्रतिनिधि भएर राज्य गर्न थाल्नुभयो। कसैले भन्थे रामचन्द्र राजा बन्नुहुनेछ, कसैले भने होइन कैकेयीले वरदान मागिन् भरतजी राजा बन्नुहुनेछ। तर विधिको विडम्बना विचित्र रहेछ। राम पनि राजा हुनु भएन, भरतजी पनि राजा हुनु भएन। भगवानका चरण पादुकाको अभिषेक हुन गयो। पादुका गृहाभिषेक। वेदान्त देशिक नाम गरिएका एकजना विद्वान आचार्य कवि हुनुहुन्थ्यो। उहाँले पादुका सहस्रम नामको ग्रन्थ लेख्नुभयो, जसमा 1000 श्लोकहरू रहेका छन्।
भगवानको पूजा शबरीले गरिन्। भिल्ल जातिकी स्त्री शबरी भगवान रामको प्रतीक्षा गरेर बसिरहेकी थिइन्। मतङ्ग मुनिले उपदेश गर्नुभएको थियो। गुरुको उपदेश अनुसार भगवानको आगमन कहिले हुन्छ भनेर दिनदिनै बाटो बढार्ने, पानी छम्कने, फुल छर्ने, फलफुलहरू ल्याएर राख्ने गर्दथिन्। एक दिन राम लक्ष्मण आउनुभयो, सेवा गर्ने अवसर भयो, भगवानको पूजा गरिन्। यसै गरी प्रणाम गर्ने लङ्काधिपः विभीषणजी महाराजले भगवान रामचन्द्रको शरणमा परेर उहाँलाई प्रणाम गर्नुभयो। लक्ष्मणजीले दास्य भक्ति गर्नुभयो। निरन्तर म भगवानको दास हुँ भनेर भगवानको सेवा गर्नुभयो। हे लक्ष्मण, तिमी जङ्गलतिर नजाऊ भन्दा होइन, हजुरको हरेक अवस्थामा हजुर शयन गर्दा पनि अथवा जागेको बेलामा पनि म सबै प्रकारको सेवा गर्छु भनेर लक्ष्मणजी पनि साथमा जानुभएको थियो। भवास्तु सह वैदेह्या गिरिशानुसुरं शेषे अहं सर्वं करिष्यामि जाग्रतः स्वपदस्थते। हजुर त भाउजूको साथमा विहार गर्नुहोला, हजुर सुतेको बेलामा अथवा जागै भएको बेलामा हर अवस्थामा सेवा गर्छु भन्नु। यसरी दास्य भक्ति गर्नुभयो। दिवाकर सुतः अर्थात् सूर्यको अंशबाट उत्पन्न भएका सुग्रीवजीले भगवान रामचन्द्रसँग मित्रता गर्नुभयो, सख्य भक्ति गर्नुभयो। भने आत्मसमर्पण चाहिँ पक्षीराज जटायुजीले गर्नुभयो। पक्षीहरूमा श्रेष्ठ जटायुजीले आत्मसमर्पण गर्नुभयो। कथा अगाडि आउनेछ, यहाँहरूले श्रवण गर्नुहुनेछ। यसरी विभिन्न प्रकारका भक्तहरूका उदाहरणहरू प्राप्त हुन्छन्। नवधा भक्तिका उदाहरणहरू रामायणमा नै प्राप्त हुन्छन्। र भगवानले मनुष्य अवतार किन लिनुभयो त भन्दा मनुष्यहरूलाई शिक्षा दिनको लागि, केवल राक्षसलाई मार्नको लागि मात्र होइन। रावण र कुम्भकर्णलाई मार्नको लागि त भगवानले सङ्कल्प मात्र गरे पनि पुग्दथ्यो। जसले सङ्कल्प मात्रद्वारा विश्व ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, त्यस्ता भगवानको लागि दुष्टहरूलाई मार्नु कुनै नौलो कुरो थियो। तर भगवानले अवतार किन लिनुभयो त? मर्त्यावतारस्त्विह मर्त्य शिक्षणं रक्षोवधायैव न केवलं विभो। भगवानको मनुष्य अवतार मनुष्यहरूलाई शिक्षा दिनको लागि हो।
भगवत सत्संग, भक्ति, भजन, ज्ञानको संगम।
व्याख्यानको लागि स्वामीजी महाराजको आगमन भइसकेको छ। श्री भाष्यकार रामानुज स्वामीजी महाराजको, सीता रामचन्द्र भगवान।